झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to our channel. अनि हजुरहरूलाई चाहिँ फेरि अर्को भ्लगमा चाहिँ स्वागत छ। अनि आज चाहिँ हिजोको भ्लगमा मैले भनिसकेको थिएँ, म चाहिँ त्यो म्याङ्गो भाइरल त्यो के अरे डेजर्ट खान चाहिँ गएको थिएँ। अनि हिजो अपोइन्टमेन्ट लिएर आएको थियौँ हामीले आजको। अनि आज चाहिँ मैले अघि बिहान नै लिएर आइसकेको थिएँ।
अनि एपोइन्टमेन्ट त ल्याइयो होइन, तर म यहाँ हेर्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि यत्रै त लिची जत्रै छ होइन गाइस, यत्रै छ।
बा It's mango, लिची होइन।
हुन त म्याङ्गो लिचीभन्दा अलिक ठुलो छ होइन।
अनि बाबालाई चाहिँ पैसा अनुसार चाहिँ सानो लाग्यो अरे भन्दैछ, बट ठिकै छ।
ओभर सानो लाग्यो हो यो त, होइन।
अनि म चाहिँ मेनली यो म्याङ्गो डिजर्ट प्लस म चाहिँ टिरामिसु ट्राई गर्नु मन थियो, तर टिरामिसु चाहिँ अनफर्चुनेटली सकिरहेको रहेछ त्यहाँ।
त्यतिले त आइसक्रिम पो आउँछ।
त्यही भएर मैले चाहिँ यो हेजलनटवाला ल्याएँ, ओरियोवाला पनि थियो, तर मलाई मेनली झन् हेजलनट मिठो लाग्छ, त्यही भएर
This is color or what?
चाहिँ यो चाहिँ अलिकति उ भइसकेको छ, कलर हो।
कलर पो रहेछ त।
अँ, नगर्छु नगर्छ।
म्याङ्गो होइन ठगेर कलर चाहिँ।
अनि त्यसपछि चाहिँ
ए कलर रहेछ, स्प्रे गरेको रहेछ।
स्न्याप निकालिहाल्छु।
स्न्यापको जमाना छ होइन।
ओके, अब चाहिँ हामी यो ट्राई गर्न आँटेको छौँ।
यसको नाम के अरे? म्याङ्गो अरे के अरे यसको नाम? म्याङ्गो बाइट।
होइन, म्याङ्गो बाइट।
म्याङ्गो टोक्नुपर्ने
तर म्याङ्गो बाइट जस्तै हुन्छ होला है।
तर भाइ तँ यतिको 300मा किन्छस् त भन त। बरु 300मा त त्यहाँ के अरे बास्किन एन्ड रबिन्समा गएर आइसक्रिम दामी आउँछ किन त।
योभन्दा दामी आउँछ।
नखान त।
यो त टु मच, एकचोटि खानुपर्छ नि त तैँले खुवाएको।
के अरे त्यो हेजलनट स्पाउस अरे?
है
मुज हो, मुज।
मुज, ल मुज अरे गाइज होइन। यो त त्यो भइसक्यो, पिग्लिसक्यो।
अन्त अब के गरेर आएको हौ?
ल,
ओ आउन ह्याप्पी बर्थडे भन्न।
यो चाहिँ उ गरेर खानुपर्छ। यो एकछिन यता राख्छु ल बिचमा।
अँ यो ह्याप्पी बर्थडे ल।
मलाई रेडी।
अँ ह्याप्पी बर्थडे।
कस्तो ह्याप्पी बर्थडे हो र। यो यसो फोडेर खानुपर्छ, तर मैले अँ त्यो ऊ निक्लिन्छ है, तर यो मेल्ट भइसकेको छ है।
फोडेर त्यहाँभित्र पनि केही हुन्छ।
यो त्यो ऊ म्याङ्गोको निक्लिसकेको छ, त्यही भएर मैले फोड्न आँटेको। भयो, रेडी।
अँ
टिकटक पनि बनाउनु पर्थ्यो होला।
गर्छ नि।
पर्दैन, यहीँबाट निकाल।
रेडी।
यसरी प्याच हान्नुपर्छ
रेडी है। ल हो के
होइन होला हौ, फुटो त।
फुटाउने हो के? ओ my,
ए
फुट्यो त अरे।
बाहिरी बोक्रा रहेछ। त्यो चाहिँ म्याङ्गै हो क्या हो बाहिरको त?
भित्र हुन्छ के म्याङ्गो?
भित्र रियल म्याङ्गो हो।
भित्र चाहिँ म्याङ्गो हुन्छ क्या रियलवाला।
म पनि फुटाइदिउँ, तर मुखमा पानी आयो, 300 रुपियाँको भएर हो क्या। खै हानिदिउँ हामी पनि।
दही चिउरा म्याङ्गो सेम
ए हो र, त्यस्तो नभन्न।
हो कि होइन भन्छ त?
यो डल्लो चाहिँ के रहेछ भने चाख्नु खोजेको कि।
दही चिउरा म्याङ्गो सेम।
बरु 1 केजी आँप ल्याएर बरु दही चिउरा खाएको
दही हो यो, योगर्ट हो के हो यो?
ओ मामु यहाँ हेर न, यो त म त
खाइसकेको।
आऊ त
मिठो छैन यस्तो, त्यो मुख हेर्दा त खासै मिठो जस्तो लागेन।
यो त आउनु पछाडि,
मिठो छ तर
पछाडि चाहिँ किन आउनु? ए खै त यसो
भाइले भनेको चाहिँ दही चिउरा वाला टेस्ट छ, तर दही
प्लेट
यो खाऊ न।
खै बुवालाई पनि त्यहाँ।
वाइट चक्लेट हो हुन्छ या।
हामी पनि यो बाहिरको बोक्रा चाहिँ खाइदिउँ।
बाहिरको बोक्रा पनि मिठो छ, सेम वाइट चक्लेट।
बोक्रा सोक्रा सबै खाऊँ न।
नभए अब
मामुको रियाक्सन आउँछ त्यहाँनिर चाहिँ।
बाहिरको बोक्रा मिठो रहेछ, बाहिरको बोक्रासँग खानु चाहिँ मिठो छ।
के चक्लेट हौ यो त?
त्यत्तिकै मिठो छ।
चक्लेट होइन हौ, दही चिउरा।
दही चिउरा।
आँप आँप आयो नि, आँपको अलिअलि पल पल आएको छ क्या।
खै।
अब यो मिठो लाग्यो मलाई।
एक त सुरुमा सुरु बाइट खाँदाखेरि चाहिँ नमिठो लाग्यो होइन।
कता कता दही पनि आउँदो रहेछ।
मलाई पनि। अब चाहिँ मिठो लाग्यो।
म्याङ्गो म्याङ्गो सकेको थियो नि त।
यो म्याङ्गो खायो भने चाहिँ मलाई मिठो लागेन।
हात हराउन बहिनी। चाख्यो है यो डल्लो, यस्तो फेमस भएको थियो डल्लो।
फुराम न।
फेरि पनि स्वागत छ हजुरहरूलाई चाहिँ होइन। अनि अहिले चाहिँ हामी भिडियो पनि बनाउने भनेर यहाँ मोमो पनि खाने, एकदम मोमोको क्रेभिङ भएर पानी सानी परिरहेछ। स्पेसली मेरो बुढालाई चाहिँ मोमो खानु मन लाग्यो अरे आज। अनि ल त बनाइदिउँ भनेर यहाँ मोमो बन्दैछ। अनि अचार पनि बनाएर मात्रै पनि हुँदैन होइन, त्यसलाई बेच्नु पनि पर्यो। अचारलाई चाहिँ पकाइसकेर पनि धेरै कामहरू हुन्छ हाम्रो, चाहिँ प्याकिङ गर्नु पर्यो होइन। अनि अब अर्डर आउँछ, त्यो अर्डर डिल गर्नु पर्यो। सबैभन्दा गाह्रो चाहिँ त्यही छ क्या। अब कसै कसैले चाहिँ कस्तो मजाले सजिलै बुझिदिएर अचार अर्डर गरिदिनुहुन्छ होइन, अनि त्यही अनुसारले डिल गर्नुहुन्छ। कसै कसैसँग चाहिँ म 2 दिनसम्म एउटा एक डब्बा अचार बेच्नको लागि 2 दिनसम्म मैले कन्टिन्यू म्यासेज रिप्लाई गरिरहनु पर्छ क्या। यति क्वेसन सोध्नुहुन्छ कसै कसैले त है। अनि अब कसरी बुझाउने के उहाँहरूलाई। अनि सुरुमा त डिस्काउन्टै खोज्नुहुन्छ होइन। अब मैले 900मा अचार दिन्छु, त्यसमा मलाई धेरै मार्जिन छैन। मैले अचारमा मेरो त्यही अनुसारको हरेक कुरा मसला तेलदेखि हरेक कुरामा त्यही अनुसारको क्वालिटी युज गरेको छु। त्यो भएर चाहिँ मैले अब त्योभन्दा सस्तो पनि दिन सक्दिनँ। अनि त्यही भएर म चाहिँ उहाँहरूलाई बुझाउँछु सकेसम्म होइन। अनि त्यस पछाडि फेरि अझै सुरु हुन्छ, कति दिन रहन्छ, बासी हो कि साझी हो, अनि पैसा पछि दिँदा हुन्छ कि अगाडि दिँदा हुन्छ। अनि त्यति मात्रै होइन, यति धेरै क्वेसनहरू म एकजनालाई दिँदा दिँदा त्यसो भए मलाई फ्रेस बनाएर पठाइदिनु, अहिले भएको हुँदैन भन्नुहुन्छ कसैले चाहिँ, कसरी बुझाउने।
खैको ब्याग कहाँ छ ब्ल्याक कलरको?
यहाँ स्तुति आइसक्नुभयो। ल गेम खेल्ने भने नि त त्यहीँभित्र छ सोफामा।
ब्ल्याक कलरको ब्याग कहाँ छ?
अनि टाउको दुख्यो क्या आज चाहिँ मलाई नि। एकजनाले 2-3 दिन भइसक्यो अस्तिदेखि अर्डर गर्नुभएको। म फेरि मेरो साथीलाई सोध्छु, अनि साथीले म एकैचोटि अर्डर गर्छु ल भन्नुभयो। हुन्छ भने मैले कुरेँ। फेरि अघि साथीले लिँदैन अरे, म मात्रै लिने भएँ भन्नुभयो। त्यो पनि ठिकै छ भने। अनि अगाडि तिर्ने कि पछाडि तिर्ने, मैले हजुरलाई उता सजिलो हुन्छ भने उतै गएर डेलिभरी चार्ज उतै दिनु भन्छु होइन।
मलाई केही आउँदैन। हेलो।
कति अब सकेसम्म मलाई पनि राम्रैसँग उहाँहरूलाई डिल गरेर पठाउँ भन्ने हुन्छ नि त। अचारको टाउको दुखिरहेछ आज त मलाई झन्। अनि एक त कसै कसैले चाहिँ अझ के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ क्या। म त कति कति बेला आइपुग्छ अब त्यो थाहा हुँदैन। अफिस कहाँ छ, लिन जाने अफिस कहाँ छ, अनि त्यो पनि उहाँहरूले नै कल गर्नुहुन्छ नि त। कुरियरको मान्छेले कल गरेर भन्नुहुन्छ अफिसमा जाने हो भने यहाँ छ अफिस, यहाँ आउनु भन्नुहुन्छ। यस्ता हरेक कुराहरू कति हुन्छ। अनि त्यही पनि बतायो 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 होइन। अनि लास्टमा त्यसो भए अहिले बनाएको अचार त मलाई हुँदैन, भोलि बनाएर फ्रेस पठाइदिनु। म कसरी बुझाउनु उहाँलाई, मेरो अचार चाहिँ हजुरले 2-3 महिनासम्म राखेर खानुभयो भने पनि बिग्रिँदैन। मैले आज हिजो बनाएको अचार छ, अब त्यो अचारलाई मैले 2-3 दिनसम्म त्यही अचारलाई बेच्नुपर्ने हुन्छ नि त। अब एकजनाको लागि फेरि अर्को त बनाउने कुरा हुँदैन। त्यो भएर घरिघरि चाहिँ टाउको दुख्छ क्या, हाँस पनि उठ्छ। ठिकै छ, अब त्यति माया गरेर त्यो पनि मागिदिनुहुन्छ होइन। तर धेरैजनाले त्यति माया गरिदिनुहुन्छ होइन, कति मजाले बुझिदिनुहुन्छ, खुसी पनि लाग्छ। तर कोही कोही चाहिँ अब त्यसरी नै हुन्छ। अनि त्यस पछाडि ल ठिकै छ, त्यसो भए म पछि पैसा हालिदिन्छु, अचार बनाएर रेडी गरिदिनु भने चाहिँ के के के, म त पागलै हुन्छु घरिघरि त।
ए, किन पागल हुनु?
बिजुली अचार बनाउनु छ, यहाँ इखाको पनि खोर्सानी चुँड्दैछौँ होइन।
पागल हुनु हुँदैन क्या।
यो अझै कति चुँड्न बाँकी छ बिजुली अचारको लागि। कतिजना बहिनीहरूले मलाई कति दिन एक हप्तादेखि बिजुली अचारको लागि पर्खिदिनु भएको छ। अब अचार सकिसक्यो अस्तिदेखि पनि। उहाँहरूलाई चाहिँ thank you बहिनीहरू, मलाई बिजुली अचार मैले बनेकै छैन, बनेपछि पठाइदिन्छु ल भन्दा नि हस् भनेर कतिजनाले कुरिरहनु भएको छ अचार, चिकन अचार पनि त्यहीसँग पठाइदिनु भनेर। यस्तै हो जिन्दगानी।
कर्कलको पानी।
कलकल्लाको पानी मोमो पाक्यो जस्तो छ, नानीलाई ढिला हुन्छ, छिटो गरौँ। ए आँप पनि खानुपर्ने खाँची काटौँ काटौँ काट्छु त उतै बुवालाई छिर्न
अन्त होइन हटाइ। ल बुवा, welcome welcome.
मेरो लास्टमा अहिले फेरि नआइज भनिदियो भने।
मोमो चाख्न दिएको हजुरलाई त्यहाँ
बुवा सरप्राइज।
म त्यो नयाँ ब्याग लगाउँ,
लैजा लैजा।
एकछिन म ब्याग लिएर आउँछु।
यहाँ बुवा सरप्राइज हुनुभयो आज मोमो भनेर।
अहिले एकछिनमा बनाएर खाने, अहिले त्यो चखनी हो कि उनीहरूले भिडियोमा अलिअलि खाएँ, नानीले त्यति खाएर जान्छ अरे नि। यो आँटाको मलाई पनि चाख्नु खाने छ है त्यहाँहरूलाई। आँटाको कस्तो भएछ?
के अरे एउटा खान्छ खाइदिन्छ।
कति बन्छ त्यति नै खाने, कसले एक्स्ट्रा बनाइरहन्छ र। दुधै थोरै रहेछ हाम्रो नानीले चलाइछ।
आज त खाँदा पनि मोमो।
चिया पनि छ। खै यहाँ नानीलाई राखिदियो, आउँदैन त खानु। आँटाको त
खाँदिनँ रे। नानी।
ल हाम्रो चाहिँ यति बेला आँप चाहिँ माथि गमलामा फलेको, एउटा फलेको थियो यत्रो, अब यति नै थियो, सबैलाई एक एक टुक्रा पुग्ने भयो। खै नानी कता गए?
यो अमरपाली रे।
भाइ।
होइन बुवा?
बाबु।
त्यो तिनीहरूलाई एक टुक्रा देऊ, म यो खाइदिन्छु।
त्यो त बोक्रा पनि मिठो हुन्छ।
म यो खाइदिन्छु।
यसमा त केही छैन, हात भाइ।
ओके।
बिहा चाहिएको तपाईँलाई?
बिहा हुँदैन।
चाहियो।
फेरि
मलाई पनि त्यस्तै लाग्छ।
उता राखौँ।
फेरि त्यो के के भारी हालेर नबिगारिहाल्ने। लु है, खाएर जा। त अहिले हामी पकाएर खान्छौँ अहिले।
हुँ?
त एकचोटि लाएर भोलि बढी। भाइ कहाँ गयो? माथि गयो कि भित्रै छ?
आज छनु त छ नि होइन नानी?
दिदी अचार पाएँ है, मिठो छ अरे।
कसले?
यसो पठाएको बिर्तामोडको। म्याङ्गो खाइस्? म्याङ्गो कस्तो भयो?
म्याङ्गो लास्टमा खाने।
छजना मात्र छ नि त।
नबोलाउने हो कि भनेर। हिँडिसकेपछि त के हो, 8:28 भइसक्यो, गर्ने भए गरिहाल्थ्यो होला नि, आउने भए आइहाल्थ्यो होला नि, 28 भइसक्यो।
पठाउँछ क्या मेसेज, आज उसको ड्युटी भनेर जहिले पठाउँछ क्या।
आज पठाएन?
पठाएको छैन क्या।
किन नपठाएको?
छजना पेसेन्ट छ, इभिनिङमा चाहिँ दुईजना बोलाइरहेको छ।
त्यसो तँलाई किन मैले हतार मोमो खानिदिएको त?
अनि किन नपठाएको?
भरे फेरि हामीसँग पनि खान्छु भन्थ्यो।
अनि गाडी छुट्न आँटिसक्यो, किन नपठाएको अरे?
मोमो छैन नि धेरै।
हाँ, गाडी छुट्न आँटिसक्यो, किन नपठाएको अरे?
हालिदिन्छु।
ए 28 भएछ।
के हालिदिनु पर्ने लुगा? ल अब चाहिँ स्तुति जान्छ कि जाँदैन अहिलेसम्म फिक्स भएको छैन, उसको म्यासेज आएको छैन अरे। गयो भने चाहिँ स्तुतिलाई बाई बाई।
मोमो चाहिँ खाइसक्यो भन्छ।
स्तुतिले मोमो चाहिँ खाइसक्यो, हाम्रो भाग मात्रै सब भरेको। चाहिँ बुवालाई चाख्नु चाहिँ कहिले कति। अनि स्तुति गयो भने चाहिँ गयो गएन भने चाहिँ अलिक पछि देखाउँला। श्रुतिलाई बाई बाई। आयो म्यासेज, जानेवाला हो छ अरे।
रहेछ।
ल बाई।
अब रहन्छ रहेछ, कहाँ हाल्नु फेरि?
ल हाम्रो चाहिँ मोमो पनि रेडी भइसकेछ होइन। यहाँ विथ आज चाहिँ टमेटोको अचार छ हाम्रो होइन। अनि हाम्रो बाबुजी चाहिँ इटिङ होइन, खै हालिदिउँ, धेरै त रुच्दैन होला त्यही पनि
सानो कतिवटा हालिदिउँ?
थोरै।
थोरै हेरेँ।
किन हौ जाँचको टेन्सनले?
आज हाम्रो यस्तो हो क्या, आज हामीलाई कसैलाई पनि रुचेको छैन क्या।
जाँचको टेन्सन अघि 20वटा खाएँ।
ए
है कहाँ खाइसौ 20वटा त?
15भन्दा त धेरै खाएँ।
यहाँ हाम्रो कान्छो चाहिँ पढेको पढेछु होइन, कान्छो पनि पढ्दैछु, म पनि एकदम पढिरहेको छु
कतिवटा दिउँ भन त?
होइन।
यति? ल ल पहिला खाऊ।
उसलाई रुचेको मोमो धरी रुचेको छैन अरे।
ल नि त, ल भोलि खानु, अहिले थोरै नै खाऊ। यति?
अनि गर्मी पनि त्यस्तै छ होइन। अनि आज चाहिँ मेरो पनि एक्जाम जस्तो भइरहेछ हिजो र आज चाहिँ।
ए मोमो सेलाएर पनि हुन्छ होइन, चिसो पो रहेछ सब।
सेलाए पनि मिठै हुन्छ हौ, भर्खर त हालेर ल्याएको।
ए अँ किनेको थिएन मैले नि।
यो अघिको मलाई हालिदेऊ नि त, मलाई चिसो मोमो मिठो लाग्छ। I love चिसो मोमो, अझै फ्रिजको मोमो त झन् दामी लाग्छ होइन, कस्तो दामी हुन्छ। गाइज हजुरहरूले ट्राई गर्नुभएको छ कि छैन होइन, फ्रिजमा राखेको मोमो यस्तो मिठो हुन्छ नि।
मोमो पनि कता गयो यसको चाना, कहाँ गयो? गुदी मात्रै छ।
चाना
फुटेछ कतिवटा।
ल मेरो चाहिँ आइसक्यो यहाँ होइन। अब फेरि छिटो छिटो खाएर मस्त फेरि ड्युटीमा लाग्नुपर्छ है। भोलि चाहिँ अनि भोलि त्यो यो सिद्धिएपछि चाहिँ कुन के एक्जाम हो?
लु यो खाइहाल नि त, तिन चारवटा कति खाने सेलायो।
त्यसपछि मेरो पनि छुट्टी हुने रहेछ। वन्डर त पढाउनु पर्दैन नि त। अनि
खान भाइ।
यहाँ हाम्रो
ल अब हाम्रो मोमो खाने पालो चाहिँ बल्ल आयो। आँटाको मोमोबाट स्टार्ट गरेको। आज मिक्स छ क्या आँटा र मैदा। कस्तो गर्मी छ आज।
अन्त फेरि 38 पुग्यो होला है धरानमा।
होइन त्यस्तो
आइज न ब्रो।
आँटाको चाहिँ सुरसुरमा खाइहाल्नु नि त, भरे मिठो हुँदैन। टिभी हेरौँ न, के छ टिभीमा?
मलाई त मोमो त मैदाकै मनपर्छ हौ, मिठो चाहिँ।
मिसाएर खाएर हो। अचार खानु नखाने? त्यो राख, त्यो राख, किताब चाहिहाल्छ एकैछिनमा।
अचार नखाने? अन्त यो अचार लाने। मलाई चाहिँ कहिलेकाहीँ मिठो लाग्छ यो टमाटरको अचारसँग मोमो, लोकल स्टाइलको। टिमुर पनि आएको छ ठाउँ ठाउँ।
खतरो खिलाडी होइन। बुझिँदैन।
भयो, अचार चाहिन्छ भने यहाँ चाहिँ। यहाँ चल्दा चल्दा किन गरे हो? ल, अब चाहिँ हामी बिस्तारै खान्छौँ।